दिदी यहाँ हुनुहुन्छ हैन, र हिजो केही आवाजहरू आएका थिए, दिदी रुँदै रुँदै फोन गरेको अवस्था थियो।
कति बजे फोन आएको थियो दिदीको तपाईँलाई?
लगभग त्यही 8 पश्चात नै हो।
कति ठाउँमा सुन्नेको छ दिदीको? गाला सुन्नेको छ, खुट्टा सुन्नेको छ, जिउ सुन्नेको छ।
छैन ड्याडी आफ्नो कोठा हुन्छ, मम्मी आफ्नो कोठा हुनुहुन्छ। मम्मी सुतिसक्नु भयो, म भोलि बिहान दिन्छु भन्नुहोस् नि त। भोलि बिहान हुने बित्तिकै म तँलाई फोन गर्छु अनि मम्मीलाई बोल्न दिएँ भन्थ्यो, ल हुन्छ भन्यो भने त्यसपछि ल सुत भनेर राखेको थिएँ।
हो, त्यतिखेर केही गरेकै थिएन।
के अरे चनकुमारीलाई जन्डिस थिएन अरे?
थियो।
जन्डिस भएको थिएन, एकचोटि भएको थिएन भने
दुई तिनचोटि भइसकेको थियो।
बिरामी जस्तो हुनुहुन्थ्यो, के पनि नसक्ने जस्तो हुनुहुन्थ्यो?
बिरामी हुनुहुन्थ्यो र अनि
एक्कासी कसरी बिरामी हुनुभयो दिदी? अनि
के कुरा बिरामी भएको कुरा कसरी बिरामी?
बिरामी
है बाबु।
एक्ज्याक्ट रातिको राति बिरामी हुन्छ दिउँसो होला।
बिरामी
मापास गरेको ठिक छ, मान्यौँ हामीले। मापास
बिरामी चाहिँ छैन या बिरामी मान्छे सबैजना
बिरामी भएको होइन,
हस्पिटल
आएर फिट्टु हुनुभयो।
हो, अलग छ।
त्यही भन्छु त। अनि
बिहान मृत्यु भयो।
बिहान मृत्यु भयो छैन, हामीलाई हस्पिटल लैजानु पऱ्यो आइज भनेर अनि उयोलाई बोलाएर लिएर गएको।
त्यस्तै हो।
छैन, हामीले
बिरामी भएर लगेको होइन, कुटपिट गरेर लगेको।
मारेर लिएर गएको।
बाबु है, म त
फोटो हेर्नु त पो होइन, कति ठाउँमा सुन्नेको छ दिदीको? गाला सुन्नेको छ, खुट्टा सुन्नेको छ, जिउ सुन्नेको छ।
गाडी जा हस्पिटल।
हामीले कुट्यो
केही पनि छैन।
अङ्कलले तपाईँलाई पिट्थ्यो क्या आन्टी भन्दा, मलाई त्यस्तो माया गर्ने अङ्कलले पिट्छ। सोध्नु न सबैलाई।
गाउँ सबै यहाँ यो त हाम्रो परिवार भएन, यहाँ टोलदेखि टोटली सोध्नु सब कति माया गर्छ कति गर्छ भनेर। यहाँ त हामीले नसोध्नु, हामी त हामी अङ्कलपट्टि लाग्यो भन्नु होला तपाईँले होइन। यो दमाई टोलदेखि बाहुन टोल सबै सोध्नु, टोटल टोटलले सोध्नु।
देख्नु भएको छ,
तर दिदीले कहिले पनि भन्नुहुन्न मलाई पिटेर यस्तो घाउ भयो भने चाहिँ दिदीले कहिले पनि भन्नुहुन्न है। दिदी जति पिटे पनि मलाई पिटे छैन भनेर आफ्नो बुढोको सपोर्ट चाहिँ लाग्ने नै हो है।
हामीलाई भने थाहा हुन्छ होइन।
त्यो कुरा म पनि सही लाग्छु। माइत लाँदाखेरि पनि म लडेर चाहिँ यस्तो घाउ भएको, तर मलाई बुढोले पिटेर चाहिँ कहिले भन्नुहुन्थेन। तर बल्ल बोलिसकेपछि नजिक भइसके पछाडि चाहिँ मलाई हो पिट्यो हो भनेर पछि भन्नुहुन्थ्यो। तर हतपत आफ्नो घरको कुरा चाहिँ कहिले पनि खोल्नुहुन्न त्यसले।
पुरै निलो थियो सोधेको हामीले।
तर हिजोसम्म केही भएको थिएन अरे। अनि आज बिहान हेर्दा
के
भएर
त्यस्तो त सुन्नु, तपाईँ कुरो नबुझेर कराइरहनु भएको छ के होइन? यहाँ बुझ्नु, केस यो तपाईँको यो जुन शल्यक्रिया हुन्छ नि होइन, त्यसपछि थाहा हुन्छ कि पोस्टमार्टम भइसकेपछि तपाईँको अहिले भएको कि पछि भएको त्यो थाहा हुन्छ। तपाईँले यो खोज्न पाउनुहुन्छ नि, हामीले त्यहाँ देखाएको कुरा त्यहाँ भन्न पाउँछौँ के दाइ, बुझ्नु भएन?
मैले देखाएको कुरा
तपाईँले अनि देखा हो कि होइन त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन नि, थाहा छैन नि।
हामीले निलो डाम त थियो नि त पहिलेदेखि।
त्यो थियो तपाईँहरूलाई नि त्यो त पोस्टमार्टमले भन्छ नि त।
केही पनि भएको छैन।
बेलुका ल, बेलुका
बुहारी पनि अगाडि हुनुहुन्छ, भाउजू पनि अगाडि हुनुहुन्छ। मलाई मोबाइल दिनु भयो होइन, अनि घरमा गएर अनि मोबाइल पछि लिएर आएर मलाई दिनुभयो।
कसैले हेर्दैन।
अनि
बुढी पनि दिनकै जाँदा खाने होइन, म जोडा छोडिसकेँ।
केही पनि छैन।
तपाईँ सकुशल हुनुहुन्छ होइन, अहिले तपाईँसँग के छ, तपाईँको अनुहार कस्तो छ कसैले निहालेर हेर्दैन नि, बुझ्नुभयो नि?
मेरो कुरा सुन्नु न,
जुन कुरा बितिसक्छ नि त्यसपछि मात्र अनि तपाईँले निहाले हुन्छ।
सुन्न, यहाँ तपाईँलाई अङ्कलले कुट्यो भन्ने छैन, कहाँ कुट्छ अङ्कलले? मेरो यसो लडेको हावा भन्छ।
यहाँ सुन्नु न, तपाईँलाई अहिले सकुशल कसैले हेर्दैन क्या, बुझ्नुभयो नि दाइ? तपाईँ जब तपाईँलाई
सुन्नुहोस्, अन्टी त पुरै लुगा खोलेर त हेर्नु मिल्दैन नि, हामीले जहाँ घाउ छ त्यही भन्ने हो नि।
हो, त्यही अहिले पनि त्यही हेऱ्यौँ हामीले, बुझ्नुभयो नि?
तपाईँ लुगा पुरा खोले खोले हेर्नु, हामी त जे हो नि यहाँ भएको त यहाँ भन्छ नि हामीले होइन, अन्त भएको त हामीलाई थाहा हुँदैन। त्यही मैले यहाँनिर भने यहाँनिर
यहाँ सुन्नेकै छ क्या दाइ? तपाईँहरूले नि फोटो हेर्नुभयो, म तपाईँहरूले फोटो हेर्ने बेलामै थिएँ, म त्यहीँ थिएँ।
देखाउनु थिएन है हामीलाई, नदेखाएको। मेरो बुढो यहाँ यही हो, अनि हो होइन,
अब हामीलाई सत्य आन्टी तपाईँलाई पिट्छन् हो भन्दा कहाँ पिट्नु, लड्छु, चाँड खान्छु म, लड्छु, कसले अङ्कल त मलाई छुँदा पनि छुँदैन होइन, सत्य त्यही भन्ने हो। अनि के भन्नु?
ऊ गयो छिर्यो अगाडि होइन, मैले पठाइदिएँ हो होइन, आमा छोरी लिन आएको होइन त, मैले जा नानी जा हेर भने त
पहिला जन्डिस पनि थियो है, अलिअलि भइरहेको जन्डिस है पहिला।
अहिले होइन, धेरै वर्ष
त्यही त पहिला हुन्थ्यो भने पहिला भएको थियो, मैले त्यही भनेको क्या तपाईँलाई।
यो वर्ष
जन्डिस भएको
होइन नानी, जन्डिस भइरहेको थियो।
अहिले छैन,
अहिले छैन, अहिले थाहा भएन।
अहिले जन्डिस कहिले भयो?
दुई पहिला भएको भनेको अहिले भएको भनेको हो, त्यही भनेको क्या हामीले अहिले भनेको होइन क्या।
पहिला अगाडि नि।
तर जन्डिस भइरहेको थियो, जन्डिस भएर खाएर मरेको भन्नु खोजेको होइन कि, पहिला पहिला भइरहन्थ्यो भन्नु खोजेको क्या, त्यसरी भन्नु बुझ्नु क्या।
त्यो जन्डिसको कुरातिर नलागौँ।
पोस्टमार्टम पछि थाहा भयो।
हिजो बेलुका र बिहानको कहानीमा जानु खोजेँ हजुर।
तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? मैले देखाएको छु।
छैन।
हो, अनि रिपोर्ट आउँछ थाहा हुन्छ नि।
हामीले त बुझ्ने हो, तपाईँहरूसँगै हाम्रो मेरो घर सुन्नु त एकै ठाउँमा जोडिया छ हो, उतापट्टिको गफ गरेसम्म सुनिन्छ, उतापट्टि
हाम्रो सुन्दैन, त्यो अर्काहरूको सुन्दैन नि हाम्रो।
हामी सुन्दैनौँ त्यस्तो के, हामी जाँदै जाँदैनौँ के बाबु, जाँदैन झगडा परेकै कहिले पनि झगडा गर्दैन भन्छ
मोबाइल उसले बोकेर गएछ। अनि मोबाइल दिएन होइन, अनि मोबाइल नदिइसकेपछि अनि मैले पैसा दिएर पठाएँ, अनि मोबाइल ल्याएर दियो, अनि मोबाइल दिइसकेपछि सिम दिएको छैन
मान्छे मार्दाखेरि आवाज नसुनिने के मुख थुनेर कुटेको स्थिति आयो यो, मुख थुनेर मारेको।
हो, यसरी सिम माग्यो अनि सिम
अहिलेसम्म। हो कि न भाउजू?
मोबाइल चाहिँ उहीँसँग छ भनेर कसरी थाहा भयो तपाईँलाई?
उसैले लिएर गएको, लुगा धुन आयो उयो, अनि लुगा धोएर अनि म उता ट्र्याक्टर स्टार्ट गरेर पानी हालेर राखिरहेको थिएँ, अनि उसले चाहिँ मोबाइल बोकेर हिँड्दैछ, अनि आउँदाखेरि मोबाइल छैन
हजुर लुगा धुन जानुभएको थियो
मोबाइल चाहिँ कहाँ राख्नु
झ्यालमा।
त्यतै छोडिदिनु भएको।
अनि उता ममकोमा गएर आउँदाखेरि मोबाइल छैन, अनि यहाँ तल उहरूले
उहाँ चाहिँ लुगा धुन जानुभएको थियो त्यतिखेर?
हजुर हजुर, घरमै हो, धोएर पनि राखिरहेछ त्यहाँ बाटीमै छ।
कहाँ लुगा धुन त कहाँ उसकै घरमा?
होइन होइन, मेरै घरमा यहीँ माथि त हो नि, उयो माथि यो टाइल हजुर हजुर।
तपाईँ घरमा जानु?
अनि
कसको लुगा धुन जानुभएको?
यहाँ तल दिदीको, मेरो कोठामा बस्ने
भनिसकेपछि त्यतिखेर पनि
खानु भएको थियो उहाँले?
हजुर
खानु भएको थियो?
ए खाना त बिहान
मातिनु भएको थियो?
हल्का।
चोटपटक थियो कि थिएन?
केही पनि थिएन।
निल्डाम केही थियो?
केही पनि छैन। सिधै या मैले मोबाइल ल्याइदिने बेला पनि केही पनि घाउ भएको थिएन।
त्यो खाना चाहिँ रोसिन खाइरहेको थियो होइन, मुखतिर चाहिँ हेरेको छैन है भने मैले त। त्यही निलो, त्यो निलो त अस्ति नै होला, त्यो निलो निलो
त्यो त मलाई अब के गालामा कस्तो के भएको छ मैले हेर्ने हो।
गालामा निल्डाम धेरै ठुलो छ हजुर।
छैन छैन,
अहिले छ, तपाईँले देख्दाखेरि थिएन, बेलुकाको बेलुका त्यो आफै सुन्निएर आएको।
अहिले छ, तपाईँले त्यो थिएन होइन, अहिले
फेरि यहाँ गाउँको कुरा सुन्दाखेरि त्यो बेलुकाको बेलुकै सुन्निएर आएको हो त्यो,
छैन
ल
बुझ्नुभयो नि?
छैन
चिसोले।
पोस्टमार्टम गर्नु अनि थाहा हुन्छ ल।
छैन छैन छैन, कि एउटा पनि छैन, निलाम यताउता केही पनि छैन।
त्यो त्यसै भएन, त्यसो भए हेर्नु होइन।
केही पनि थिएन त्यतिखेर।
हजुर हजुर, कसम यहाँ मान्छे दायाँ बायाँ ऊ यहाँ भाउजू के अरे बुहारी पनि छ, यहाँ भाउजू पनि छन्,
झुट त बोल्नु भएन नि।
म त मुखतिर त हेरेको छैन है।
सबै देख्ने मान्छेहरू।
कति बजीतिर कुरा भयो हिजो यो?
हजुर यो कति बजी भन्दाखेरि 4:30-5 बजीतिर होला।
भनेपछि बेलुका बेलुकै भइसक्यो रहेछ होइन त?
हजुर हजुर,
त्यतिखेरसम्म घाउ चोट पटक केही पनि थिएन
केही पनि छैन।
समय
यहाँ
भनिसके।
यही टाइम हो,
पसलको साउले पनि देखिरहेछ।
टाइम यही रहेछ,
हजुर हजुर,
अनि अहिले चाहिँ घाउ चोट पटक निलडामहरू देखियो अरे
यही टाइममा
देखियो नै। अब
त्यो नि अनि
होइन?
सब पुरै हेर्न सक्नुहुन्छ, पुलिस रिपोर्ट,
पोस्टमार्टम गरेपछि थाहा हुन्छ तपाईँलाई होइन।
त्यो चाहिँ कहाँबाट आयो फेरि?
पुलिसले पुरै फोटो खिचेर राखेको छ, त्यो पुरै कहाँ कहाँ कति ठाउँ निल्डाम सबै छ त्यहाँ।
केही पनि देखे। ऊ उसैको बुहारी पनि हो, ऊ देखिरहेछ।
लुक गएमा आएँ आफ्नो काममा
भनिसकेपछि तपाईँले मोबाइल लिँदाखेरि त्यतिखेर भेट्दाखेरि
उसलाई गाली गरी
काठमाडौँमा चाहिँ मनोहरा नगरपालिका वार्ड नम्बर 4 यो नयाँ पार्टीमा हो।
हजुर,
हामीलाई विगत मेरो अङ्कललाई हिजो बेलुका 8 देखि 10 को हाराहारीको बिचमा हिजो फोन आइरहँदा फोनमा केही आवाजहरू सुनिएका थिए झगडाका। त्यो सुनिरहँदाखेरि त्यो फोन खोसेर राखेको अवस्था हामीले हिजो बुझ्न आयौँ, केही कुराहरू गर्न सकिएन।
जुन घटना भएको चाहिँ हिजो बेलुका।
हिजो बेलुका भएको हो यो घटना।
हजुर
र हामीलाई जानकारी चाहिँ नि बिहान 7 बजे पश्चात मात्र हामीले यसरी हस्पिटलमा ल्याएको छ, तपाईँको मान्छे मर्ने अवस्थामा छ भन्ने खालको चाहिँ मरिसकेको भन्ने खालको जुन घटनाको जुन बताउनु भयो उहाँ हाम्रो अब ज्वाइँ हुनुहुन्छ जुन मृतकको श्रीमान, उहाँले त्यो कुरा चाहिँ अङ्कललाई बताइसके पछाडि अनि हामी बिहान सबैजना सहभागी भएर यहाँ चाहिँ हामी यो हस्पिटलमा आएका थियौँ, यो शङ्खरापुर हस्पिटलमा।
हजुर,
उहाँ आइरहँदाखेरि हामीलाई त्यहाँ इन्सपेक्टर
जुन होइन, हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ। अब थोरै यता सर्नुहोस् त।
हुन्छ
ठिक छ ठिक छ, यतै बस्नुहोस्। ठिक छ ठिक छ, यहाँनिर बस्नु। जुन हिजो बेलुका कुटपिट भएको थियो,
कुटपिट भएको हामीले देखेनौँ, नदेखेको कुरो किनकि हामी काभ्रेमा थियौँ, दिदी यहाँ हुनुहुन्छ होइन।
हजुर,
र हिजो केही आवाजहरू आएका थिए, दिदी रुँदै रुँदै फोन गरेको अवस्था थियो।
कति बजे फोन आएको थियो दिदीको तपाईँलाई?
लगभग त्यही 8 पश्चात नै हो।
बेलुकी 8 बजेतिर। के भन्नुभएको थियो उहाँले?
उहाँले रुँदै चाहिँ फोन गर्दै हुनुहुन्थ्यो, त्यो त्यस्तो आवाज केही आएन, त्यो एक्कासी फोन खोसेर राखेको अवस्था चाहिँ भन्नुभएको छ। अङ्कल यहीँ हुनुहुन्छ होइन, अङ्कललाई फोन आएको हो।
हजुर,
अनि त्यो पश्चात चाहिँ नि अरू फोन आएको छैन होइन। अनि बिहान मात्र एक्कासी मृत्यु भइसकेको भन्ने कुरा जानकारी भएर मात्र आएको हो।
कति बजेतिर हस्पिटल ल्याइएको रहेछ?
अब हामीले यहाँ बुझ्दाखेरि चाहिँ नि बिहान 5 बजी हस्पिटल ल्याएको भन्ने कुरा बुझ्छौँ। त्यहाँ स्थानीय त्यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि
बिहान 5 बजेतिर शङ्खरापुर हस्पिटलमा ल्याउनु भयो।
ल्याएको भन्ने कुरा हामीलाई जानकारी चाहिँ 7 बजे पश्चात मात्र भएको।
त्यतिखेर कस्तो अवस्थामा लिएर आउनु भएको रहेछ उहाँहरूले? जुन मृत्यु भइसकेको थियो कि अथवा गम्भीर अवस्थामा के थियो, के भन्नुभयो?
अब फोनमा जानकारी गराउँदाखेरि चाहिँ नि अब बिरामी छ त्यही भएर हस्पिटल लान लाग्यो भन्ने खालको कुराकानी आयो होइन, त्यो हिसाबले आएको थियो। अब डक्टर चाहिँ हामीले बुझ्न पाएको छैनौँ, डक्टरको हामीलाई कुनै त्यहाँ रिपोर्ट मागिरहँदाखेरि नि हामीलाई दिइरहेको अवस्था छैन होइन। के छ कसरी आइरहेछ उहाँ, हामी सम्बन्धित चेकअपको कसले गरिरहेछ उसलाई बुझ्छौँ भन्दाखेरि हामीलाई दिइरहेको छैन। अहिले भर्खर पनि यहाँको इन्सपेक्टर साहबसँग मैले केही कुरा बुझ्दाखेरि उहाँले फोन गरेर बुझ्दा के भन्नुभयो भने ल्याउँदा ल्याउँदै अवस्थामा मरिसकेको थियो रे भन्ने खालको उहाँले त्यो खालको चाहिँ कुरा मौखिक कुरा मलाई गर्नुभएको छ होइन।
जुन घरबाटै हस्पिटल ल्याउँदा ल्याउँदै कुरा,
ल्याउँदा ल्याउँदै मरिसक्यो भन्ने खालको चाहिँ इन्सपेक्टर साहबले अघि मौखिक कुरा गर्नुभयो। अब हामीलाई लिखित चाहिँ त्यो के हो डकुमेन्ट हामीलाई दिएको छैन होइन।
हजुर,
र अङ्कललाई फोन आउँदाखेरि पनि मर्न लागेको अवस्थाको खालको कुराकानी आइसके पछाडि हामी गाउँका सम्पूर्ण व्यक्ति चिन्तित भएर अनि यो त्यो ठाउँसम्म हामी तुरुन्तै आइपुगेको
जुन तपाईँ त अहिले त्यतिखेर जुन घटना हुँदाखेरि कुटपिट हुँदाखेरि जुन तपाईँको दिदीले तपाईँलाई कल गर्नुभएको थियो त्यतिखेर तपाईँ काभ्रे हुनुहुन्थ्यो होइन?
हो।
जुन त्यहाँका स्थानीयहरूले त केही कुरा थाहा पाउनुपर्ने, जुन वरपर छिमेकीले के भन्नुभयो, केही भन्नुभएको छैन अहिलेसम्म, भेटघाट भएको छ कि छैन?
यही कुरा अचम्म छ। अहिले के छ भने परिवारमा उहाँहरूको 3 भान्जा भान्जी समेत गरेर तपाईँको 5जना बस्नुहुन्थ्यो, 6जना होइन।
हजुर।
अब उहाँको जुन ज्वाइँको बहिनी एकजना सुस्त मनस्थिति हुनुहुन्छ, उहाँको अब अलिक जिम्मेवार व्यक्ति।